नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन तिनपिप्ले काठमाडौँबाट। र आजको यो भिडियोमा चाहिँ हामी यो 3 नम्बर वडा कार्यालय तिनपिप्ले काठमाडौँ तारकेश्वर नगरपालिका भन्ने स्थानबाट अब रानीपौवासम्म चाहिँ जाँदैछौँ। र हेरौँ आजको यो अपडेट भिडियो चाहिँ कस्तो रहनेछ, के कसरी चाहिँ यहाँ काम भएको छ, कति पिच सम्पन्न भयो, कति पिचहरू अझै हुन बाँकी नै छ, तिनको लेखाजोखा गर्दै अघि बढ्नेछौँ। र पछिल्लो अपडेट करिब हामी एक महिना अघि चाहिँ प्रस्तुत गरेका थियौँ देश नेपाल च्यानलमा। र आजको दिनमा हेरौँ अवस्था कस्तो रहनेछ। र हजुरहरूलाई थाहै छ, अहिले चाहिँ नेपाल सरकार सडक विभागले चाहिँ तिनपिप्ले काठमाडौँबाट रानीपौवा नुवाकोटसम्मको करिब करिब 12 देखि 13 किलोमिटर सडक खण्ड चाहिँ अहिले एक्सपान्ड गर्न लागेको छ। त्यसैको दृश्य निहाल्नको लागि हामी अगाडि बढ्दैछौँ अब। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ name of the project upgrading improvement of Tinpiple Ranipauwa section of Balaju Trishuli road भनिएको छ। Contract number, name of the contractor Motidan, name of work upgrading of road up to black top asphalt standard including roadway structure, road side drain and cross drainage works, landslide mitigation etc भनेको छ। डेट अफ कन्ट्र्याक्ट 2080 11 महिना 30 गते, intended date of project completion 2082 11 महिना 29 गते, अर्थात् चैत महिना 29 गते भनिएको छ। र अलिकति समय अवश्य छ कम्प्लिट हुनको लागि। अब हेरौँ अवस्था कस्तो हुनेछ। र यसरी यो तिन पिप्लेमा राखिएको चाहिँ यो प्रोजेक्ट इन्फर्मेसन बोर्ड पढिसकेपछि हामी अगाडि बढ्दैछौँ। र हजुरलाई थाहै छ यो सेक्सनमा चाहिँ कालोपत्रे भइसकेको थियो। र हामी हेर्न सक्छौँ यहाँ यो क्र्यास गार्ड पिलरहरूमा पनि रङरोगन गरेपछि माथि चाहिँ रिफ्लेक्टर रातो रङ पनि लगाइसकिएको छ। र बायाँ साइडमा हामी हेर्न सक्छौँ यस्तो क्र्यास गार्ड, फलामे क्र्यास गार्ड पनि लगाइएको छ सडक छेउ। र यो लगाएको बारको छेउमा चाहिँ अलिकति गहिरो हुन गएकाले सडक यसरी चाहिँ यहाँ बेसहरू हालेर पुरपार गर्ने काम पनि अघि बढेको छ। र यहाँ चाहिँ हजुरहरूलाई भन्नै पर्यो, पहिलेदेखि नै यो पिचको क्वालिटी राम्रो छ, निकै राम्रोसँग चाहिँ निकै मोटाइकै सडक बनेको छ। र त्यही भएर पनि अहिले जुन एक्जिस्टिङ पिच र उता अहिले लगाइएको यो बारहरूको बिचमा ग्याप हुन गयो र यो ग्यापलाई चाहिँ अहिले चाहिँ फिलअप गर्नलाई चाहिँ यसरी ढुङ्गा र बालुवाको यस्तो मिश्रण यहाँ चाहिँ राखिएको छ। र यो चाहिँ अवस्था हो। र सायद अब त्यहीँसम्म पिच गरिदिएको भए चाहिँ बेटर हुन्थ्यो कि जस्तो लाग्दछ हामीलाई। तर यो चाहिँ दुई लेनकै सडक हो, दुई लेनको सडक बनेको छ र थोरै अलिकति गहिरो चाहिँ भएकाले चाहिँ यसरी चाहिँ यो बायाँ साइडमा चाहिँ बेसहरू हालेर चाहिँ समाइएको हो। र यो सडक खण्ड पासाङ लामो राजमार्ग अन्तर्गत हामी यो सडक हुँदै उता नुवाकोटको पिपलटारसम्म पुग्न सक्छौँ। र त्यहाँबाट माथि त्रिशुली हुँदै रसुवा हुँदै हामी रसुवागढी पनि पुग्न सक्छौँ। र हामी हेर्न सक्छौँ यो सानो चाहिँ यहाँ कच्ची सेक्सन थियो, अहिले पनि त्यही अवस्थामै रहेको छ यो सडक। र यो सेक्सनहरू चाहिँ हेर्दा चाहिँ अब अलि माथितिर चाहिँ के कस्तो होला, काम के कस्तो भइरहेको होला, त्यो चाहिँ हेर्न हामी उत्सुक नै छौँ। तर पछिल्लो समय चाहिँ यहाँ चाहिँ काम ठप्प भएको चाहिँ हो अवश्य नै। र किनभने यति सानो सेक्सन पनि कच्ची छाडिएको छ। र यताबाट चाहिँ पिच भएको देख्न सक्छौँ। र हामीले पछिल्लो समय भनेका थियौँ ओखर पौवासम्म चाहिँ पिच देखेका थियौँ। ओखर पौवाबाट उता ककनीसम्म चाहिँ, ककनीको काउलेथानसम्म चाहिँ सडक कच्ची नै थियो। र त्यहाँ काउलेथानपछि तल रानीपौवासम्म चाहिँ सडक चाहिँ कालोपत्रे गरिसकिएको छ। बिचबिचमा चाहिँ अलिकति ग्यापहरू छन् जुन चाहिँ जहाँ चाहिँ काम हुन अझै बाँकी नै रहेको छ। र यो साना साना सेक्सनहरूलाई चाहिँ बाँकी नराख्दा पनि हुन्थ्यो होला, छिटो काम अघि बढाइदिए राम्रै हुन्थ्यो। तारकेश्वर नगरपालिका वडा नम्बर 3 5 माने, तारकेश्वर 3 5 माने भन्ने ठाउँमा आएका छौँ। र 5 मानेबाट अलि अगाडि बढ्दा चाहिँ हामी यस्तो दृश्य देख्न सक्छौँ। यहाँ चाहिँ वरिपरि सबै रिजोर्टहरू, होटेलहरू, ट्राउट माछा खेती गर्ने ठाउँहरू चाहिँ हुन् यी मुख्यतः। र अझै जति माथि गयो ककनीतर्फ त्यति त्यति धेरै चाहिँ हामी यस्ता रिजोर्टहरू देख्न सक्छौँ। र सो भन्दै अब हामी काठमाडौँ र नुवाकोटको सीमामा चाहिँ आएका छौँ। अब हामी काठमाडौँ जिल्लालाई छोडेर नुवाकोट जिल्लामा प्रवेश गरेका छौँ। र यता पनि सानो सेक्सनमा चाहिँ पिच गर्न बाँकी थियो, पिच भएको रहेनछ। र यसले के सङ्केत गर्दछ भने काम चाहिँ भएको छैन कि जस्तो लाग्दछ, तैपनि हेरौँ। अब हामी यो अपडेट गर्ने क्रममा यो स्थानमा आइहाल्यौँ।
र अब काम भएको छैन भनेर फर्किने अवस्था पनि भएन। अपडेट त हजुरहरूलाई देखाउनै पर्यो। त्यही पनि हेरौँ माथि चाहिँ कतै काम भइसकेको छ कि अथवा भइरहेको छ कि, त्यसको लेखाजोखा गर्दै हामी अघि बढ्नेछौँ। र यहाँ अर्को कच्ची सेक्सन हामी देख्न सक्छौँ। र यता पनि क्र्यास गार्डहरू चाहिँ राखिसकिएको अवस्था छ। धेरै काम भइसकेको छ, तर अब पिच मात्रै हुन चाहिँ यहाँ बाँकी रहेको जानकारी पनि गराउन चाहन्छौँ। बेसहरू हालेर एक लटको समाइसकिएको छ र अलि अगाडि हामी यो पिच पनि देख्न सक्छौँ। ट्र्याक कोटहरू चाहिँ स्प्रे गरेर चाहिँ छोडिएको छ र काम भएको छैन जस्तो चाहिँ अनुभव भएको छ हामीलाई यहाँसम्म आउँदा। र यता पनि ट्र्याक कोट नै स्प्रे गरिएको छ र यहाँबाट हामी देख्न सक्छौँ पिच भएको छ र आधाउधी काम गरेर चाहिँ यहाँ छोडिएको अवस्था हो। र यस्तो धुलाम्य अवस्था पनि हामी देख्न सक्छौँ। करिब करिब पिचै हुने लेभलमा गइसकेको सडक अहिले चाहिँ धुलाम्य भएको छ। र यहाँ पनि सम्बन्धित निकायले चाहिँ ध्यान आकर्षण राखिदिए चाहिँ राम्रो हुन्थ्यो, कामलाई चाहिँ छिटो अघि बढाइदिए राम्रो हुन्थ्यो भन्न चाहन्छौँ। र अहिले हामी आएका छौँ ओखरपौवा ककनी क्षेत्रमा। यहाँ चाहिँ पिच पहिले भइसकेको थियो, कुनै नयाँ कुरो चाहिँ होइन यो। र अलि अगाडि चाहिँ हामी ओखरपौवाको स्कुल देख्न सक्छौँ र श्री ओखरपौवा सेकेन्डरी स्कुल हामी अगाडि देख्दैछौँ। र यसरी काम चाहिँ यहीँसम्म भएको हो र अलि अगाडिसम्मै पिच छन त छ, तर बिचबिचमा धेरै कच्ची सेक्सनहरू पनि छन्। र यता पनि हामी हेर्न सक्छौँ, यता यो क्र्यास गार्डहरूमा चाहिँ रङरोगन भइसकेको छ र यता छेउमा चाहिँ बेसहरू हालेर चाहिँ समाइएको पनि छ। र यता हेर्न सक्छौँ यहाँ चाहिँ निकै राम्रो दृश्य छ। यता चाहिँ बायाँ साइडमा चाहिँ रेलिङहरू हालिएको अवस्था छ। र यहाँबाट चाहिँ हामी फेरि कच्ची सेक्सन देख्न सक्छौँ। र यता चाहिँ हालसालै समाइएको सडक पनि यहाँ हेर्न सक्छौँ। र यसरी चाहिँ काम भइसक्दा पनि यति मजाले चाहिँ बेसहरू हालेर चाहिँ कम्प्याक्ट गरिसक्दा पनि पिचको काम चाहिँ थप भएको छैन, त्यो चाहिँ अलि दुःख लागेको छ यहाँ। र त्यही पनि अगाडि बढौँ, काउले थानसम्म जाउँ, त्यहाँसम्म हेरौँ कस्तो छ कन्डिसन। र त्यसपछि काउले थानबाट चाहिँ रानीपौवासम्म चाहिँ धेरै सेक्सन पिच भइसकेको छ। बिचबिचमा चाहिँ अलिअलि ग्यापहरू छोडिएको छ जहाँ चाहिँ ढलान गर्नुपर्ने हुन्छ, त्यो सेक्सनमा के छ त्यो पनि हेर्नेछौँ। र रानीपौवामै गई चाहिँ आज चाहिँ भिडियो हामी समापन गर्नेछौँ। र यति राम्रो देखिएको छ सडकसम्म आएपछि लगभग लगभग पिचकै लेभलमा चाहिँ आएको हो कि जस्तो पनि भान हुन्छ हामीलाई। र यता पनि हालसालै काम भएको जस्तो देखिएको छ। यता चाहिँ फलामे क्र्यास गार्ड, यस्ता क्र्यास पिलरहरू, क्र्यास गार्ड पिलरहरू राखिएको छ र छेउछाउमा चाहिँ यसरी समाइएको पनि छ। हामी त्यो दृश्य देखाउन चाहन्छौँ हजुरहरूलाई, किन चाहिँ यो छेउछाउमा चाहिँ यसरी सडक पिच भइसके पनि बेसहरू राख्नु पर्यो भन्नु कारण चाहिँ यही हो। मेरो बाटोमा यति राम्रो यति मोटो बेस राखिएको छ कि अब यसमाथि पनि पिच गर्दा चाहिँ बाटोको लेभल चाहिँ एकदमै माथि जाने भयो र त्यही भएर चाहिँ यो छेउमा चाहिँ यो बेसहरू हालेर चाहिँ भर्ने काम पनि अघि बढेको छन् र त्यही भएर चाहिँ यस्तो भएको हो। पहिला चाहिँ सडक बन्यो, त्यसपछि यो क्र्यास गार्डहरू हाल्दा चाहिँ त्यो बिचमा ग्याप भयो, त्यही ग्यापमा चाहिँ अब फिल गर्नको लागि चाहिँ यस्तो पछि थप बेस हाल्दा चाहिँ त्यस्तो देखिएको हो। सडक पिच हुन बाँकी रहेको चाहिँ होइन, त्यो पनि बुझाउन चाहन्छौँ हजुरहरूलाई। र यहाँ पनि हेर्न सक्छौँ एकदम एकदम फाइनल लेभलमै अब सडक आइसकेको छ कालोपत्रे गर्नको लागि। र यहाँ पनि हेर्न सक्छौँ हामी पछिल्लो समय चाहिँ यहाँ चाहिँ मजाले सडक चाहिँ कम्प्याक्ट भइसकेको रहेछ, यसरी काम अघि बढिसकेको रहेछ, क्र्यास गार्ड पनि हालिसकिएको रहेछ, तर खालि कालोपत्रे गर्न मात्रै बाँकी रहेको हामी जानकारी गराउँदै अहिले हामी आएका छौँ ककनीको खानी खोलामा। र ककनी खानी खोलाको दृश्य यस्तो छ। यता पनि रिजोर्टहरू हामी यहाँ देख्न सक्छौँ र अलि अगाडि हामी देख्न सक्छौँ यहाँ चाहिँ यो स्ट्रबेरीहरू चाहिँ यहाँ बेचिरहनु भएको छ स्थानीयहरूले। यता स्ट्रबेरी मुलाहरू चाहिँ बिक्री भइरहेका छन् र यस्तो दृश्य देखिएको छ। दृश्य गजब छ। फेरि पनि भन्न चाहन्छौँ यति मजाको क्र्यास गार्डहरू चाहिँ यहाँ लगाइएको छ, बाटो नै सम्म बनाइएको छ, नालाहरू दायाँ साइडमा राखिसकिएको छ, तैपनि सडक चाहिँ पिच भएको छैन। र सम्बन्धित निकायले छिटोभन्दा छिटो चाहिँ यहाँ ठेकदारसँग संवाद गरेर हुन्छ कि कसरी हुन्छ यहाँ चाहिँ काम अघि बढाइदिए चाहिँ धेरै राम्रो हुन्थ्यो।
हामी विनम्र अनुरोध पनि गर्न चाहन्छौँ, यदि यो भिडियो सम्बन्धित निकायसँग गयो भने। र यसरी हामी हेर्न सक्छौँ, एक महिना अगाडि पनि स्थिति यही थियो, आज पनि स्थिति यही छ र यो चाहिँ त्यति राम्रो भएन र अहिलेसम्म चाहिँ यो सडक सम्पन्न भइ नै सक्थ्यो यो चुनाव अगाडि नै, तर त्यो गरिएन र त्यही भएर पनि अब यहाँ भइसकेको बनिसकेको काम पनि बिग्रिन सक्ने सम्भावना रहेको छ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ यो सानो सेक्सनमा चाहिँ ढलान पनि गरिएको छ सडकलाई र यस्ता सेक्सनहरू पनि हामी यहाँ देख्न सक्छौँ जहाँ चाहिँ साना सेक्सनमा ढलान पनि भएको छ। र यता पनि हेर्न सक्छौँ हामी यहाँ बेसहरू राखेर चाहिँ छोडिएको छ। र ककनी काउले थानमा चाहिँ हामी आइसकेका छौँ र काउले थानसम्म आइपुग्दा चाहिँ पछिल्लो समय चाहिँ जस्तो अवस्था थियो सडक एक महिना अगाडि, अहिले पनि त्यस्तै अवस्था रहेको छ। एक दुई ठाउँमा चाहिँ रङरोगनहरू भएका छन् क्र्यास गार्ड पिलरहरूमा भनेर कुनै ठाउँहरूमा चाहिँ सडक पनि समाइएको छ र एकदम फाइनल प्रिपरेसन भएका छन्, तर थप कालोपत्रे सडक भने बढेको छैन भन्न चाहन्छौँ। र अब हामी काउले थानबाट रानी पौवासम्म पुग्दा चाहिँ दृश्य कस्तो हुनेछ त्यो पनि हेर्दै अब अगाडि बढ्नेछौँ। र हेर्न सक्छौँ यहाँ पनि सडक बनिसकेको छ, क्र्यास गार्ड पिलर बनिसकेका छन्, फलामे क्र्यास गार्डहरू बनिसकेको छ र बीचबीचमा यस्ता सेक्सनहरू छन् जहाँ चाहिँ काम हुन अझै बाँकी नै रहेको छ। र यहाँ पनि हेर्न सक्छौँ यो टर्निङमा यहाँ पनि काम हुन अझै बाँकी नै रहेको छ। र यता पनि देख्न सक्छौँ यो अर्को टर्निङ छ जहाँ चाहिँ सडक कच्ची नै रहेको छ, अझै काम हुन बाँकी नै छ। र सडक कम्प्लिट भएपछि भने यस्तो देखिनेछ, यति राम्रो सडक पनि यहाँ हेर्न सक्छौँ हामी, तर विडम्बनावश कम्प्लिट चाहिँ भएको छैन। सेक्सन सेक्सन चाहिँ धेरै कच्ची नै रहेका छन् अझै। कच्ची भनेको मतलब अब बेसहरू हालेर समाइसकिएको छ, खालि पिच मात्रै गर्न बाँकी छ र त्यसैमा चाहिँ काम अड्किएको छ। र हेर्न सक्छौँ हामी निकै राम्रो देखिएको छ दृश्य। र यदि हजुरहरू यो सेक्सनमा बस्नुहुन्छ भने फेरि पनि भन्न चाहन्छौँ हामीले स्थानीय सरकारलाई चाहिँ घचघच्याउनु होला, आफ्नो तौरबाट चाहिँ के कस्तो प्रेसर दिन सकिन्छ दिनुहोला, सडक छिटो बनोस् भनेर चाहिँ सम्बन्धित निकायको ध्यान आकर्षण गर्नुहोला। र अब इलेक्सनको मुखैमा छ देश, इलेक्सन पछिको जो सरकार बन्छ त्यसलाई चाहिँ प्रेसर दिनुपर्दछ। के कस्ता आवश्यकता छन् हजुरका, के कस्तो समस्या छ तपाईँको गाउँघरहरूमा, बाटाघाटाको अवस्था के छन्, के गरिदिए बेटर हुन्थ्यो भनेर चाहिँ यस्ता यस्ता कुराहरू पनि सम्झाउनु होला भन्न चाहन्छौँ हामी। यसरी नै हो देश विकास हुने भनेको, ससानो तौरबाट चाहिँ हो देश विकास हुने भनेको। देशको विकासको मेरुदण्ड भनेकै बाटाघाटा हो, सडक सञ्जाल हो नेपालको सिनारियोमा चाहिँ भन्न चाहन्छौँ। भन्दै हामी हाम्रो यो भिडियोको निचोडमा आएका छौँ रानीपौवा बजारमा। र यहाँ चाहिँ यसरी काम हुँदैछ, टेवा पर्खाल लगाउने काम यता बजार साइडको क्षेत्रमा र यता बायाँ साइडमा भने नाला राखिसकिएको अवस्था छ। र यसरी रानीपौवा बजारमा भने केही काम चाहिँ यहाँ अघि बढेको दृश्य हामी यहाँ देख्न सक्छौँ। र यता चाहिँ पर्खाल सीमा लगाइसकिएको रहेछ र यसरी बजारको व्यवस्थापन गर्नको निम्ति यस्ता चाहिँ कामहरू पनि अघि बढेका छन्। यो हो रानीपौवा बजारको स्थिति। र अब रानीपौवा बजारबाट थोरै अलिकति अगाडि बढौँ, स्थिति कस्तो छ त्यहाँ। त्यहाँ चाहिँ भर्खर भर्खरै कामहरू सुरु भएको थियो, भर्खर भर्खरै पहाडहरू काट्ने, नालाहरू लगाउने, त्यसपछि टेवा पर्खालहरू लगाउने काम चाहिँ अघि बढेको थियो। आजको दिनमा चाहिँ त्यो कस्तो छ हेर्नेछौँ हामी। थोरै दूरी अगाडि मात्रै बढ्नेछौँ हामी, तल तल गल्छी रसुवागढी सडकमा भने हामी जाने छैनौँ। र हेरौँ यताको स्थिति के रहेछ, अलिकति अगाडि बढौँ भन्ने हिसाबले हो, किनभने यसअघि चाहिँ हामी खालि त्यही रानीपौवै बजारमा गएर चाहिँ भिडियो चाहिँ सीमित गर्ने गरेका थियौँ। र आज हामी यहाँ हेर्न सक्छौँ अलिकति अगाडि बढ्दा चाहिँ यहाँ भर्खर भर्खरै क्र्यास गार्डहरू लगाइएको छ र बायाँ साइडमा नालाहरू पनि बनाइएको छ र यता अगाडि काम पनि भइरहेको छ हामी देख्न सक्छौँ। र यी प्रथम चरणका कामहरू हुन् सडक एक्सपान्सन हुनका लागि।
पहिलो चाहिँ अब स्लोप म्यानेजमेन्ट गर्नु पर्यो, त्यसका निम्ति चाहिँ अब कटिङ, फिलिङ, टेवा पर्खाल, नाला आदि इत्यादिकै काम नै अघि बढ्ने हो। र त्यसको उदाहरण हामी यहाँ हेर्न सक्छौँ। यसरी चाहिँ सडक चाहिँ अब बनिरहेको छ र यो नाला भयो। त्यसपछि यता खोज साइडमा पनि अब कतिपय ठाउँमा चाहिँ टेवा पर्खालको जरुरी हुन्छ, कतिपय ठाउँमा हुँदैन। र यहाँ पनि अब कतिपय ठाउँमा चाहिँ अब टेवा पर्खालको जरुरी हुन्छ, कतै हुँदैन। र स्लोपहरूलाई एनालाइसिस गर्दै त्यसलाई पढ्दै के गर्न जरुरी छ, के गर्न चाहिँ बाँकी छ त्यो हेर्दै चाहिँ सडक चाहिँ बनिरहेको हुन्छ। र त्यही रूपको त्यही हिसाबको चाहिँ यहाँ काम अघि बढेको रहेछ। र एक महिना अगाडि पनि हामी यहाँ त आएका थियौँ, तर भिडियो चाहिँ बनाएका थिएनौँ। तर त्यो समय र अहिलेको समयमा चाहिँ थोरै फरक भने अवश्य हामीले पाएका छौँ, किनकि यहाँ चाहिँ कामले चाहिँ गति चाहिँ लिएकै रहेछ। र यता कलभर्ट पनि बनेको छ। यहाँ रानीपौवासम्म मात्रै होइन कि रानीपौवाबाट अलि अगाडिसम्म पनि यसरी चाहिँ सडक एक्सपान्सन हुने काम अघि बढिरहेको छ। हेरौँ अगाडि कहाँसम्म चाहिँ यसरी काम भएको रहेछ, त्यहीँसम्म हामी पुगौँला। हाम्रो डेस्टिनेसन चाहिँ कहाँसम्म हो हामीलाई पनि थाहा छैन आजको भिडियोमा, तसर्थ धैर्य भएर चाहिँ भिडियो हेरिदिनु होला। यता काम भएको देख्दा चाहिँ अलिक खुसी लाग्यो, त्यही भएर नि अलिकति अगाडि बढ्ने चाहिँ हामीले डिसिजन लियौँ। हेरौँ अगाडि कस्तो काम देख्न पाइन्छ। यहाँ चाहिँ काम पनि अगाडि बढिरहेको दृश्य छ र यहाँ चाहिँ अब सडक ग्रेडिङ हुने काम अघि बढिरहेको छ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ ग्रेडरले चाहिँ सडकलाई ग्रेडिङ गरेको छ। यो तल्लो लेभलको माटोहरू ढुङ्गाहरू चाहिँ यहाँ बिछाएर सम्झाउने काम अघि बढिरहेको छ। र यताको सेक्सनमा चाहिँ काम अघि बढेको रहेछ र उता चाहिँ काम भएको रहेनछ। अब लगभग पछिको अवस्थामा आउँदा पनि उता काम भएको छैन भने यता चाहिँ धमाधम काम अघि बढेको छ। र हामी यहाँ देख्न सक्छौँ यहाँ कलभर्ट निर्माण भइरहेको छ। यसरी कामदारहरूको उपस्थिति पनि हामी यहाँ देख्न सक्छौँ। र रानीपौवाबाट हामी यता तल झर्दाको दृश्य यस्तो छ। यहाँ चाहिँ कन्टिन्युस रूपमा चाहिँ धेरै सेक्सनमा चाहिँ काम भइसकेको रहेछ, काम हुँदैछ। र नाला, कलभर्ट, यस्ता टेवा पर्खाल आदि इत्यादिको काम धमाधम अघि बढेको अवस्था। र यता पनि त्यही प्रकृतिको काम अघि बढिरहेको छ। र यता चाहिँ हामी हेर्न सक्छौँ कटिङ गरेर चाहिँ अब नाला निर्माणको लागि यहाँ सडक रेडी भएर बसेको छ। र हामी हेर्न सक्छौँ यहाँसम्म चाहिँ यसरी कटिङ भइरहेको रहेछ, नाला निर्माण गर्न चाहिँ यहाँ बाँकी रहेको छ। र हेरौँ कहाँसम्म चाहिँ अगाडि काम बढेको रहेछ यसरी। र यता चाहिँ अलि लामो छ सडक। र यता चाहिँ हामी हेर्न सक्छौँ भर्खर भर्खरै यता यो बायाँ साइडको यो हिल साइड कटिङ हुने काम भइरहेको रहेछ। र यसरी चाहिँ यता काम बढेको रहेछ। र गजबका यी ढुङ्गाहरू चाहिँ निस्किएका छन् यता पहाडहरू फोर्दा। र पहिलाको यो पुरानो एक लेनको सडक पनि हामी यहाँ हेर्न सक्छौँ। र यसरी यो स्थानमा नआएको चाहिँ म लगभग लगभग 3-4 वर्ष नै भइसक्यो होला। र अहिले चाहिँ यता आउँदा चाहिँ अलिकति नयाँ अनुभव भएको छ र नयाँ ठाउँमा आएको जस्तो चाहिँ महसुस भएको छ मलाई पनि आज। र यसरी हामी हेर्न सक्छौँ यो चाहिँ ककनी गाउँपालिका वडा नम्बर 4 नुवाकोट निगाले भन्ने ठाउँ रहेछ यो। र निगालेसम्म चाहिँ काम भएको हो कि जस्तो महसुस भएको छ। र यताबाट चाहिँ हामी हेर्न सक्छौँ निकै हिलाम्य सडक पनि देख्न सक्छौँ। र यता पनि कटिङ गरिसकिएपछि सडक चाहिँ निकै हिलाम्य नै भएको छ। र यता पनि हामी हेर्न सक्छौँ रक कटिङ भएको छ। र यता नि मजाले काम चाहिँ अघि बढेको रहेछ। राम्रा राम्रा ढुङ्गाहरू चाहिँ आएका छन्, जुन ढुङ्गा चाहिँ अब टेवा पर्खाल बनाउनै युज हुनसक्छ। धेरै ठुल्ठुला ढुङ्गा पनि आएका छन् यहाँ। र यहाँ पनि यसरी पहाडको कटिङ भएको छ। र यता हामी हेर्न सक्छौँ कटिङ हुँदै गरेको दृश्य। र यसरी काम अघि बढिरहेको छ सडक खण्डमा।
र यता पनि हेर्न सक्छौँ सेक्सन सेक्सनमा यसरी सडक पनि चौडा बनाइएको छ। र यता चाहिँ हेर्न सक्छौँ हामी यो सडक एक लेनको पुरानो सडक अहिले चाहिँ निकै साँघुरो महसुस हुन्छ। र यसरी नै यो ककनीको निगालेसम्म चाहिँ आयौँ हामी। र यहाँभन्दा अगाडि चाहिँ त्यति काम भएको महसुस भएको छैन हामीलाई, त्यही पनि अलिकति अगाडिसम्म हेरौँ, त्यसपछि हामी फेरि फर्किनेछौँ। र यसरी ककनीको निगालेसम्म हामी आएका छौँ। निगालेबाट चाहिँ अब हामी अगाडि चाहिँ देख्न सक्छौँ काम त्यति बढेको जस्तो छानकान देखिएन। र यहीँ आएर चाहिँ हामी यो भिडियो अब अन्त्य गर्न चाहन्छौँ। र भविष्यमा पनि यो तिनपिप्ले रानीपौवा हुँदाखेरि यो निगालेसम्म चाहिँ के कसरी चाहिँ काम अघि बढ्नेछ अथवा निगालेभन्दा पनि अगाडिसम्म काम अघि बढ्यो भने चाहिँ के कस्तो हुनेछ त्यसको लेखाजोखा गर्दै हामी यहाँसम्म आउनेछौँ। र अहिलेको लागि भने यो भिडियो हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। ककनी गाउँपालिका निगाले नुवाकोटबाट।